सभामुख महोदय, भौतिक पूर्वाधार प्रदेशको सम्पूर्ण यो प्रदेशको विकासका कुराको मूल र ठुलो जिम्मेवारी भएको र सम्पूर्ण कामहरू भएको यो जुन हाम्रो पूर्वाधार विकास मन्त्रालय छ, यसले समेट्न र गर्न खोजेका र यसका केही सुरुवाती वर्षहरूमा केही राम्राहरू कामहरू थालनी भएका थिए, केही सुझावहरू हामीले दिएका थियौँ र लामो समयसम्म विगतमा भएका कमी कमजोरलाई सुधार उन्मुखतिर लानको लागि केही उपायहरूका राम्रा योजनाहरू हामीले राखेका थियौँ र त्यसलाई केही सम्बोधन भएको थियो। सर्वप्रथम त यसले हाम्रो भूगोलको विविधतालाई स्वीकारेको थियो, यसको राम्रो पक्ष। यसले हिमाल, पहाड, भित्री मधेस र मधेसलाई चाहिँ एउटा जुन यथार्थ हो त्यसलाई स्वीकारेर त्यो बजेट ल्याउनको लागि पहल गरेको थियो। यसको राम्रो पक्ष त्यो थियो। सँगसँगै हामीले उठाएका संहिताको मर्मअनुसार विकासको मोडल पनि फरक हुन्छ। विकासको मोडल फरक हुने हुँदा फरक ठाउँका फरक मोडल अनुसारको काम हुनुपर्छ भन्ने हिसाबले हामी सुझाव दिएका थियौँ। त्यसमा केही सुरुवात हुन खोजेको थियो, त्यो राम्रो पक्षहरू थिए। सँगसँगै हामीले उठाएका भूगोल सँगसँगै जनमत यो के अरे यो जनजीविका जनमत सँगसँगै भूगोल र जातीय जुन उत्पीडनको जुन पिछौडी परेको छ त्यसलाई पनि स्वीकारेको थियो। पिछौड परेको क्षेत्र भूगोलहरूलाई पनि आरक्षण गर्ने कुरा र त्यसलाई पनि स्वीकार्नुपर्छ भन्ने कुराहरू उठाइरहेको थियो। यी राम्रा पक्ष सैद्धान्तले उठे, तर हाम्रो यो यसमा अहिले हामी यो अवस्थामा आएका छौँ कि हामी सबै पक्ष यहाँ हामी व्यवस्थापिका र कार्यपालिकाका सदस्यले हामीले गर्न खोजेको र हामीले लान खोजेको बाटोको सीमावलोकन गर्ने बेला आएको हामी उभिएका छौँ। के त हामीले ठिक ट्र्याकमा लग्यौँ त? म यो कुरा गरिरहँदाखेरि मलाई के लाग्छ भने अहिले हामीले छानेको यो देशको विकास कसले गर्ने हो? कर्मचारीले गर्ने हो कि मन्त्रीले गर्ने हो कि जनप्रतिनिधिले गर्ने, विज्ञहरूले गर्ने हो? यो एउटा ठुलो बहसमा हामीले कुन ट्र्याक पक्र्यौँ त? हामीले भन्यौँ हामी जनता र प्रतिनिधि भएर आएका हुँदा भूगोल चिनेको हुँदाखेरि विशेष ज्ञान नभए पनि भूगोल जानेको र त्यसको अवस्थाको कुरा हामी बोकेर आउँछौँ, हामी जनप्रतिनिधि भनेर हामी दाबी गऱ्यौँ। त्यसलाई मेटालाइज गर्नको लागि प्राविधिक ज्ञानले त्यसलाई गर्छ र कार्यान्वयन मन्त्रीले गर्छ, हामीले बुझेको यो थियो। तर अहिले सम्पूर्ण विकास गर्ने, मेटालाइज गर्ने सम्पूर्ण मन्त्री परिषद र कर्मचारीले मात्रै हो त? हो, यो मिलेन। यो नमिलेको कुरालाई मिलाउन हामीले कहाँ प्रयत्न गऱ्यौँ? आजसम्म हामी माननीयहरूले योजना छान्ने क्रममा हाम्रो भूमिका कहाँ रह्यो? वैधानिक रूपले, अवैधानिक रूपले खुसी पारेर ब्याज खाने, यो नेपालको राजनीतिमा ब्याज खाने प्रवृत्ति छ सबै पार्टीमा। सिनियर भयो उसले भूमिका पायो, तर त्यो आवश्यकता अनुसार क्षेत्रअनुसार कुरा हरायो र उनीहरूको एउटा क्याटरिङ, सबै दलका नेताहरूको क्याटरिङ चल्यो, मिलोमतो चल्यो। त्यसले के गर्यो भने योजना चाहिँ खसीको मासु बाँडे जस्तो बाँडियो। हो, यहाँ हामीले कहाँ चाहिँ आवाज उठाएर हामीले त्यसलाई ठिक ठाउँमा लान खोज्यौँ? यसमा हाम्रो भूमिका के रह्यो? यो विषयमा हामीले बहस गर्ने कि नगर्ने? आजसम्म हामी व्यवस्थाका संसदका सदस्यहरूले निभाएको भूमिका, हामीसँग यस्ता मान्छेहरू थिए यहाँ 30औँ वर्षसम्म कुन व्यवस्थामा लडेर आएका मान्छे बन्दुक बोकेर यो देशलाई मुहार फेर्छु भन्नेदेखि लिएर जेल नेल खाएर सबै खालका जनशक्ति हामी यहाँभित्र थियौँ। हामीले मौका पाउँदा हामीले कति वफादारी भयौँ, कप्रति उत्तरदायी भयौँ र हामीले बनाएका योजनाहरू कहाँ गए त? त्यति मात्रै होइन, हामी एउटा भाग्यमानी यो मानौँ कि अर्थमन्त्री, दुवै अर्थमन्त्री, एकजना अर्थमन्त्रीले लगातार 3टा बजेट बसाउनु भयो, नयाँ चाहिँ एउटा बन्दुक बोकेर आएको मान्छेहरू, उहाँहरूले जनताको भावना बुझेर आउनेहरू, उहाँहरू पनि दुस्साहस एउटा जुन हिसाबले बन्दुक बोकेर एउटा जनताको परिवर्तन लागेर यो एउटा गणतन्त्र यो व्यवस्थालाई लड्नुभयो, तर ती चिजहरूमा उहाँहरूले अहम भूमिका खेल्न सक्नु भएन। खै हामीले उहाँले कुन चाहिँ चिजमा चाहिँ उहाँहरूले यो चिज गऱ्यौँ भनेर दुस्साहस गर्ने खालको योजना हामीले के ल्याउन सक्यौँ त? उहाँहरू पनि हवाडा र लन्डन र अमेरिका पढेका विद्वान जस्तै हुन खोजेर त्यो समूहमा मिल्न जानुभयो र ती हाम्रा पछौडो परेका भूगोल, पछौडो परेका जाति, पछौडो परेका क्षेत्रहरूको विकासमा फड्को मार्न सकेनौँ, बाटो पाउन सकेनौँ। यसलाई सीमावलोकन गरेर ठिक ट्र्याकमा अब हामीले लानलाई बाँकी समय लानुपर्छ र अब आउने पुस्तालाई अर्थात् हामी 5 वर्षपछि आउने यो व्यवस्थालाई लाने जिम्मेवारीको हिसाबले त्यो खालको योजनाहरू लानुपर्छ। आज हामीले बनाएका योजनाहरूमा चाहिँ प्रकृति जोखिम न्यूनीकरणको योजना हाम्रो नमुना कहाँ छ?
यो प्रदेश 1 नम्बरको मूल सम्पत्ति भनेको सहर हो कि गाउँहरूको सहर हो? यो गाउँहरूको सहरको हो भने स्मार्ट भिलेज, स्मार्ट सिटीको कुरा गर्दै गर्दा स्मार्ट भिलेज खै कहाँ हरायो? हामीले उठाएका थियौँ, रेकर्ड हेरे हुन्छ। हामीलाई हाम्रा आवश्यकताहरू ठुल्ठुला बिल्डिङ, ठुल्ठुला एउटा कर्मचारीलाई भन्यो भने उसले ठुलो 10 करोड घर एउटा ठाउँ बनाउनु भन्छ। हाम्रो अवस्था त्यो हो। पहाडमा अहिले बस्ती उभ्यास सामुदायिक भवन 15 लाख 20 लाखका प्रत्येक टोल टोलमा चाहिने छन् सामुदायिक भवन। केन्द्रीकृत योजनाहरू बनाएर सहरमा बनाउँदाखेरि ती गाउँमा कसरी चाहिँ त्यो जनताहरूले बिहा व्रतबन्ध भोज खान घर पाएका छैनन्, भूकम्पले घर सानो भएका छन्। हाम्रो विकासले जीवनयापन गर्ने कुराहरू छन्, ती कुराहरूलाई पछौटी बनाइएको छ। हाम्रातिर चाहिँ मान्छे वर्षौनी बगाएको छ खोलाले। यहाँ चाहिँ मर्निङ वाक हिँड्नको लागि चाहिने ठाउँमा प्राथमिकता पायो। योजना चाहिने नचाहिने कुरा भएन, प्राथमिकीकरणमा हामीले कहाँ चाहिँ हामीले कुरा उठायौँ? मर्निङ वाक गर्ने बेलामा चाहिने पुललाई प्राथमिकता दिने कि जीवनयापन गर्न र पैसा कमाउने पुललाई पहिले प्राथमिकता दिनु पर्थ्यो? त्यो प्राथमिकताकरण हाम्रो कहाँ चाहिँ हरायो? योजना आयोग कहाँ गयो? योजना आयोगले अहिलेसम्म हामीसँग सहकार्य गर्यो, छलफल गर्यो? योजना आयोगले अहिलेसम्म योजनामा मैले यो प्रस्ताव खुल्ला रूपमा तितो लाए पनि मैले के भन्छु भने योजना आयोगका सदस्यहरू जसले भूगोल बुझेका छैनन्, काठमाडौँ यहाँ विराटनगर बसेर नक्सा कोरेर चाहिँ पहुँचको आन्दोलन गरिरहेका छन्, त्यो पुनर्वलोकन हुनुपर्छ र म दावाका साथ भन्छु, सोलुखुम्बुमा आउनुहोस्, तपाईँहरूलाई खाना बस्न यदि पैसा छैन योजना आयोगमा भने खाना बस्न र भोलिन्टरी काम गर्न हामी सोलुखुम्बुवासी जिम्मा छौँ, हामी जिम्मा लिन्छौँ। आउनुहोस् भूगोल, आजसम्म हाम्रो भूगोल र केन्द्र जोड्ने सडक योजना आयोगको प्राथमिकता किन पर्दैन? गाउँपालिकाबाट सदरमुकाम जाने बाटो किन? यो बाटो भनेको धेरै कुराको ढोका खोल्दा खोल्दै सामाजिक एकीकरण पनि हो। म सोलुखुम्बुको माननीय विराटनगर आउँदा विराटनगर मेरो हो भन्ने भावना मैले पाउने कि नपाउने? विकासले त्यो चिज पाउने कि नपाउने? मलाई अहिले पनि के लाग्छ भने सोलुखुम्बु जनता जनमत सङ्ग्रह गर्ने हो भने विराटनगरभन्दा छुटेर जानेको जनमत बढी आउँछ, किनभने यसले भावनै बोक्दैन। भावना नबोक्ने भएपछि जबरजस्ती लादेर हुन्छ। यस्ता यस्ता चिजहरू जुन चिजले चाहिँ हामीले गर्नुपर्ने कुरामा हामी आफै पनि कहाँ चुक्यौँ? हाम्रो आफ्नो भूमिका बाँड्नको लागि हाम्रो योजना छान्ने क्रममा योजना बनाउने अथवा नियम कानुन बनाउने ठाउँमा हाम्रो भूमिका किन हामीले खुम्चायौँ? हामीले पास गरेका योजनाहरूमा हाम्रो भूमिका कहाँ गए? जिल्ला अस्पताल के अरे जिल्लाका विभिन्न ती निर्माण गर्ने सम्बन्ध हाम्रो भूमिका कहाँ गयो? यसमा हामी कहाँ चुक्यौँ भनेर हामी आफैले पनि नियम बनाउने कुरामा हामी त्यो विषयमा सीमाङ्कन गर्ने नगर्ने। यस्ता चिजहरू जसले गर्दा चाहिँ हामी त भाग्यमानी हौँ कि पहिलो हौँ, पहिलो भएको कारणले गर्दा हामीले कोरेको योजना, हामीले बनाएको बाटोमा आगामी आउने योजनाविदहरूले हिँड्ने बाटो कोर्ने एउटा अवसर पाएका थियौँ। त्यसमा हामी चुक्यौँ जस्तो लाग्छ। छलफल गरौँ। हाम्रो एउटा सदनमा बाहेक हाम्रो अन्तर्संवाद हुँदैन। समितिहरूमा अलिअलि बाहेक हाम्रा आफ्ना स्वतन्त्र छलफल हामी गर्दैनौँ। एउटा राजनीतिक संस्कार एउटा खडेरी भएको छ, खालि ठुला ठुला नेताहरूको चाहिँ क्याटरिङ गरेर ढालेर जाने एउटा षड्यन्त्रमूलक काम बाहेक यहाँ छलफल हुँदैन।
माननीय सदस्यज्यू, समय सकिएको ध्यान आकर्षण गराउँछु।
त्यो षड्यन्त्रमूलक कामले विकास अगाडि जाँदैन। यो खालको क्याटरिङ, यो खालको चाहिँ यो ठुला जुन एउटा